सो हेलो हेलो गाइज, नमस्ते सबैजना। मुक्तिनाथ गेट यहीँ रहेको छ र यता चाहिँ हिउँहरू पनि परेको अवस्था। यसरी पनि मान्छे बोकिन्छ। एक्स एक्स है। एनर्जी ड्रिङ्क। फाइनली पुगिसकेको छु सेल्फी डाँडामा। हेर्न सक्नुहुन्छ कस्तो हावा छ। यो शुद्ध 3 लिटर है। सो हेलो एन्ड नमस्ते सबैजना, welcome back to my YouTube channel Nepali Tamang. र आज भिडियो तपाईँलाई एकदम स्वागत छ। I hope तपाईँहरू सन्चै आरामै हुन्छ होला। म एकदम सन्चै आरामै छु। र आज म जाँदैछु राइडमा है। त्यो नि कहाँ भन्दाखेरि चाहिँ मुस्ताङमा है। यो चाहिँ हाम्रो मुगलिन टक्क यहाँबाट जाँदैछु अब है। टक्क लगाएर मुगलिन छ। सो गाइज, हेर्दै गर्नु होला मुस्ताङको यात्रा कस्तो हुन्छ। तपाईँहरूलाई वहाँ गएपछि देखाउँछु। मुस्ताङ भन्ने बित्तिकै मुखमा हाँसो आइहाल्छ है। फाइनल्ली मुस्ताङको लागि हरियो प्याक भइसकेको छ र अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किनु लाग्यो। सो पुरै बादल पुरै कालो भइसकेको छ। सो अब हामीहरू चाहिँ यहाँबाट निस्क्यौँ होइन, मुस्ताङको लागि के कसो हुन्छ त्यहाँ गएपछि देखाउने छु। गाइज, हामी यो मुगलिन है, मुगलिनको न्यु पुल, न्यु पुल। हरिन्छ पुलहरू नि यार। पहिला पहिलाको पुल यस्तै हो नि त यो। सो गाइज, म चाहिँ फाइनल्ली पोखरा पुगिसकेको छु होइन। अनि म चाहिँ पोखरामा चाहिँ अब यहाँ मैले चाहिँ बाइक साइक धुनको लागि दिन्छु। तपाईँहरूलाई चाहिँ म देखाउँछु। त अब भिडियो गर्नु चाहिँ रहर थियो, के गर्नु, बाटो यस्तो दामी रहेछ, अलिअलि मात्र भिडियो गरौँ कि भनेर सोचिरहेको थिएँ। फेरि पछि ए झ्याउ लाग्यो। एनर्जी ड्रिङ्क खाँदैछु। यो हो कि एक्सट्रिम एक्सट्रिम हो कि। फेरि बियर खाइरहेको रहेछ पाल्देनले भनेर नसोच्नु होला, म त्यस्तो केही पनि खाँदिनँ। लु अब यहाँको थुक्पा पनि आइसकेको छ, थुक्पा चाखौँ है। सो गाइस, अब हामीहरू मुस्ताङको लागि हेर्दै गरौँ ल भिडियो। यो अब कुन ठाउँ हो नि, ठाउँ पुगिसक्यो, कुन ठाउँ हो, ठाउँको नाम थाहा छैन। हामी निस्किरहेको छ यहाँ मुस्ताङको लागि। सो गाइस, फाइनल्ली हामी यो कुन ठाउँ रे? पाउँदोर, पाउँदोर घुम्टी भन्ने ठाउँमा छौँ अहिले हामी। सो बाइक यहीँ छ गाइस, हेर्न सक्नुहुन्छ। बाइक अहिले एकदम क्लिन छ अहिले चाहिँ, किन भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो, सरी, यो चाहिँ हाम्रो यसो पोखरामा अलिकति उयो गरेको भएर क्या, सरसफाइ कार्यक्रम गरेको भएर अहिले चाहिँ हामी टक्क यहाँ चिया, चिया त होइन, पानीपुरी खान रोकिएको। सो हेर्न सक्नुहुन्छ ठाउँ यस्तो बवाल छ यो चाहिँ। हेट, हरियो छ, बाइक यहीँ छ गाइज। सो मुस्ताङ कस्तो हुँदैछ टुर? एकदम राम्रो छ अहिलेसम्म चाहिँ, अहिलेसम्मको यात्रा एकदम ठिकठाक, एकदम फाइनल बवाल भएर गइरहेको छ। सो गाइज, पानीपुरी पनि खाइयो होइन, अनि त्यसपछि पानी सानी पनि खान लाग्यो। अब हामी चाहिँ यहाँबाट निस्किहाल्नुपर्छ। सो बाटो बाटो म तपाईँहरूलाई देखाउँदै गर्छु है त। Let's go. Finally आइसकेको छ है बेनी बजार है गाइज। यो चाहिँ बेनी, यो चाहिँ हाम्रो बेनी। यहाँबाट चाहिँ लगभग अब 3 घन्टा, 3 घन्टाको यात्रा हो यहाँबाट चाहिँ। अब धेरै पनि छैन, 3 घन्टा अथवा 2.5 घन्टा मात्र हो मुक्तिनाथसम्म पुग्नको लागि चाहिँ। हामी चाहिँ मुक्तिनाथभन्दा अलिक यता नै उयो गर्छ क्या, टक्क लगाएर रुम बुक गर्नुपर्छ त्यहाँको है। सो अब हामी चाहिँ यता जाने, म यताबाट आएको, सट्ट अब यहाँबाट जाने, सट्ट निकालेर बेनी बजार है गाइजहरू, बेनी बजार। पाल्देन लामाको है बाइक पनि आइसक्यो बेनी बजारमा। गाइज, फाइनल्ली रुम पनि हेरियो है मैले चाहिँ।
रुम चाहिँ पहिला फेरि हेरी हेरी रहेछ रुम 10देखि 25सम्मको। सो हामी त्यस्तो डेन्जर रिच त होइन नि त, पछि पछि अब गएर पछि बसौँला नि त होइन। म चाहिँ अब पछि अब खतरै कमाउने भएपछि बल्ल बसौँला। 10,000कोमा कस्तो हुँदो रहेछ। हुन त एउटै टाइपको रहेछ रुमहरू सबै। सब एटी चाहिँ हो। योहरू चाहिँ सामान चाहिँ दाइलाई दिन्छ। यो चाहिँ अहिले चाहिँ म निकालेर दाइलाई छोडिदिन्छु। पहिला यो निकालौँ है त सामान। जाडो रहेछ अहिले त, अलिक जाडो रहेछ। सोचेको थिएँ म चितवनमा आउने म त सोचिरहेको थिएँ, चितवनमा गर्मी हुन्छ नि त। त्यहाँतिर चाहिँ के सोचिरहेको थिएँ भन्दाखेरि ए आउँदाखेरि त पुरै नुहाइदिने हो, स्विमिङ हानिदिने हो भनेर सोचेको थिएँ। तर अहिले नहान्ने यस्तो रहेछ डाइ। अब एकैचोटि बिहान देखाउँछु तपाईँहरूलाई है कस्तो रहेछ यताको सिनहरू चाहिँ। सो अहिले चाहिँ हेरौँ, सामान निकालौँ अनि रुम जाउँ। सो गाइज, मेरो रुम चाहिँ कस्तो छ त हेर्न सक्नुहुन्छ, यस्तो छ रुम चाहिँ मेरो यस्तो छ। सो तपाईँहरू अब देख्नुभयो होला, आज चाहिँ म एक्लै। अब यो चाहिँ सबभन्दा सस्तो रुम, 2500को रुम यस्तो छ। सो तपाईँहरू चाहिँ एकछिनमा देखाउने छु, अब खानासाना खाने टाइम देखाउने छु। याकको मासु, याकको पाइँदो रहेछ नि त यहाँ। सो याकको मासु खान पर्ने हुन्छ। ओहो, यो चाहिँ लचक लचक रहेछ त, यो पनि लचक लचक रहेछ त। सो गाइज, अब याकको मासु खाने अनि त्यसपछि गइदिनु पर्ने हुन्छ। सो तपाईँहरूले चाहिँ अब खाना खाने टाइममा देखेको छु, म मुख सुक धुन्छु, अलिकति फ्रेस हुन्छु। सो खाना खाने टाइममा हेरौँ है त, let's go. So guys, यो चाहिँ हाम्रो वाइएकेको हो यो चाहिँ होइन। जस्तै अब यहाँ चाहिँ अब स्पेसल हुने यो चाहिँ वाइएकेको नै होइन, यता चाहिँ चल्दो रहेछ लास्टै। सो तपाईँहरूलाई चाहिँ यो चाहिँ याक्स याक्स है। दालमा पनि छैन आएको यो। ल सो गाइज, खाना पनि खाइयो। सबहरू चाहिँ म चाहिँ अब टक्क लाएर होइन, पेट पनि फुल्लियो, सिसी यहाँ रहेछ। अब टक्क लगाएर पाल्दैन थिएँ तमाङ रुममा गएर ट्याक्क लगाएर गेम खेल्दै सुत्छु है। एक दुई गेम चाहिँ म खेल्छु, अनि दुई गेम खेल्ने भ्याएपछि त्यसपछि म सुतिहाल्छु होइन। सो तपाईँहरूले चाहिँ अब के गर्नु नि, त्यस्तै छ जिन्दगानी दर्पण छाया। ल त गाइस, तपाईँहरूलाई अब भोलि मर्निङमा देखाउने छु। सो हेलो हेलो गाइस, नमस्ते सबैजनालाई। सो बिहानको भ्यू देख्न सक्नुहुन्छ। र अहिले चाहिँ यसलाई स्टार्ट गर्नुपर्ने हुन्छ। No self, only kick, kick हानेर गर्नुपर्ने हुन्छ यसलाई चाहिँ स्टार्ट चाहिँ। यति चाँडो रेस्ट त दिनु नहुने हो। आउँछ है भ्यू। के हो एटिएम हो यो? यो कराएको के? सो गाइज, फाइनल्ली मैले चाहिँ मेरो उयोहरू चाहिँ उयो गरिसकेँ नि त, ब्यागहरू पनि प्याक गरिसकेँ, बाइक पनि स्टार्ट गरेँ। सो यसलाई भन्छ हिटर है। सो म चाहिँ यहाँ बसेर चियाहरू खाइन्छु है। यो के हो? यो मेनु हो? मेनु हो यो? हेर्न पाइन्छ? हजुर। के के जस्तो खाने आइटम हेर्नु पऱ्यो क्या। ब्रेकफास्ट, ओ my God. नमस्ते। लुङसुङ एयरपोर्ट साइडमा छु गाइस। अब म चाहिँ यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ चिया चिया खाएर। सो हेर्दै गरौँला गाइज। सो गाइज, मेरो चिया र उयो आइसकेको थियो। म चाहिँ यहाँ खाएको खाइ गरेको थिएँ होइन, अनि म चाहिँ अब ढिलो भइसक्यो नि त। सो तपाईँहरूले चाहिँ अहिले म यहाँबाट चाहिँ मुक्तिनाथ मन्दिरतिर देखाउने छु, अनि यताउति बाहिर बाहिरको यस्तो अलिकति सिनहरू देखाउने छु। सो गाइज, हेर्दै गर्नु होला भिडियो। अब मुस्ताङ पुगिसक्यो पाल्देन लामा पनि। सो नेक्स्ट टाइम पनि आउनेछु। सो हेर्दै गर्नु होला है त। आज चाहिँ यसो कस्तो हुन्छ भनेर यसो ट्राई है त। Let's go. So guys, अहिले म जोमसोममा छु है। अनि हाम्रो जोमसोमबाट चाहिँ कस्तो दामी हावा चल्दो रहेछ, हेर्न सक्नुहुन्छ, दामी छ। अनि अहिले चाहिँ म एटिएम जाँदैछु। एटिएम गएर चाहिँ पैसाहरू चाहिँ अलि निकाल्छु, 20,000 जति। सो तपाईँहरूलाई चाहिँ मुक्तिनाथ मन्दिरको दर्शन देखाउने छु तपाईँहरूलाई। सो म चाहिँ अझै हामीहरू भनौँ, हामीहरू होइन, टक्क तपाईँहरूले करायो यार, त्यो त बस है भ्यू। तपाईँहरूलाई देखाउने छु मुक्तिनाथ मन्दिरतिर पुगेदेखि। सो गाइज, फाइनली पैसा पनि निकालेँ 10,000 जति। सो अलिकति पुगेको थिएन। सो पुग्न त यहाँबाटसम्म पुग्यो मजाले, खोल्सीसम्म 5,000 छ। सो अनि फेरि अब माथि माथि जाँदाखेरि कति खर्च हुन्छ त्यो थाहा छैन। फेरि म त खर्च गरेपछि फेरि वाइल्ड नै गर्छु नि त। फेरि वाइल्ड खानेकुराहरू पनि यताउतिमा नि। सो त्यही हो। सो तपाईँहरूलाई चाहिँ अहिले म मुक्तिनाथ अथवा बाटोतिर कतै देखाउने छु। सो भिडियो चाहिँ हेर्दै गर्नु होला है त। सो अहिले यहाँ तेल हाल्दैछु। यो ठाउँको नाम के हो दिदी? जुमसुमै हो? 1 लिटर, यो सुद्धा 2। सो अहिले हामी टक्क जोमसोममा छौँ, हेर्न सक्नुहुन्छ। भइसकेको छ 2 लिटर, यो सुद्धा 3 लिटर है, यो सुद्धा 3। पन्जा नि खसेछ पिङ पिङ। ओ हावा त हरि चल्दो रहेछ। सो गाइस, जोमसोम आएर तेल हालेको, यसमा 5 लिटर गयो तेल चाहिँ, 5 लिटर, 5 लिटर तेल गयो। के गरौँ त नि, होइन र? जोमसोम कटेर हल्का अगाडि आइसकेको छ। यो अब डाँडा हामी माथि डाँडा पुग्नु पऱ्यो। कहाँ रे? है। गाइस, फाइनली पुगिसकेको छु सेल्फी डाँडामा। हेर्न सक्नुहुन्छ कस्तो हावा चलिरहेको छ, मान्छेहरू टनाटन छ यतातिर। दर्शनको लागि चाहिँ गइहाल्नु पर्ने हुन्छ। बब्बाल हावा छ, झनै हावा एकदम चल्न थालिसकेको छ। सो ढिलो नगरिकन गइहालौँ, let's go. So guys, अहिले मुक्तिनाथ पुग्नुको लागि यहाँबाट आधी घन्टा हिँड्दै हो। अहिले चाहिँ तल नै रहेछ, पार गरिदिने। मैले चाहिँ झोलासोला केही पनि बोकेन, किन भन्दाखेरि एकदमै झ्याउ झोलासोला बोक्न है। त्यही भएर म चाहिँ अब एक्लै हिँड्दा छु। त्यही मुक्तिनाथ मन्दिर पुगेर तपाईँहरूलाई देखाउने छु। एकदमै थकित हुँदो रहेछ है त। सातो गयो मेरो त, माकसम। हट, औडै रहेछ यार। थकित पनि लास्टै हुने। मासतिर हेर्नु त कस्तो छ, बवाल छ नि होइन। अच्छा, ठाउँ पनि बवाल, मान्छे नि बवाल। ओ फाइनल्ली अब हामी चाहिँ मुक्तिनाथको दर्शनको लागि चाहिँ हिँड्दैछौँ होइन।
किन भन्दाखेरि अब यो म चाहिँ खुट्टा अलिकति फ्र्याक्चर भएको भएर हो। अब म यस्तो पाप काम गर्न चाहिँ मन पनि थिएन होइन, यसरी हिँड्न चाहिँ मन थिएन, तर घोडामाथि यसरी चढेर हिँड्न चाहिँ मन थिएन, तर मेरो पनि खुट्टा सड्केको भएर नै हो, बर गाह्रो भएको भएर नै, चिसाले झन् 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 भएको भएर घुम्ने फेर्ने हेर्ने भनेर सोचिरहेको थिएँ, तर त्यही खुट्टाले साथ दिएन, त्यही गाह्रो छ। यसरी पनि मान्छे बकिन्छ, गाह्रो छ। यो खेल्नको लागि भनेर त यो पाहाडको ट्याक्कै यही यो तल ट्याक्कै यो खेल्नको लागि चाहिँ त्यही तल हेरेर है। सो गाइज, हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। हौ ल के मुक्तिनाथ गेट यहीँ रहेको छ र यता चाहिँ हिउँहरू पनि परेको अवस्था थियो पहिला, अहिले चाहिँ सुक्दैछ हिउँहरू, जस्तो अफ सिजन हुँदैछ। एकदमै दुःख लाग्यो मलाई यो घोडा देखेर, बिचरा मेरो खुट्टाले गर्दाखेरि आज यसले दुःख पायो धेरै नै, लास्टै दुःख लाग्यो। कहिलेकाहीँ यस्तै बाध्यता, ओइ कसम यस्तो चढेर जानु पर्दो रहेछ। आज यस्तो दुःख लागिरहेको छ मलाई। यो त हिउँ कि फिज जस्तै यार, यस्तो यस्तो बाटो हो त्यो हिउँ खेल्न जाने भनेको ठाउँमा नि। हजुर, कस्तो छ उ यस्तो अगाडि जस्तो? खै अब हेरौँ के हुन्छ माथि पुगेर अहिले।